थाहै नपाई बिहे। 2046 साल चैत्र 26 गते प्रजातन्त्रको पुनर्स्थापना भएको घोषणा भयो। नेपालमा बहुदल आयो भन्दै मानिसहरू रमाइरहेका थिए। गाउँ गाउँमा नेताहरू फर्कने क्रम चल्यो। अबिर जात्रासहित विजय सभाहरू हुन थाले। जेलमुक्त भएका नेता तथा कार्यकर्ताहरूलाई गाउँमा स्वागत गर्ने कार्यक्रमहरू राखिए। परिवर्तनको महसुस हुन थालेको थियो। सबै रमाइरहेका देखिन्थे। हरेकको अनुहारमा हाँसो थियो, खुसी थिए सबै। 2047 साल वैशाख 1 गते अर्घाखाँचीको सन्धि खर्कमा पनि कार्यक्रम राखियो। केन्द्रीय स्तरका केही सहित जेलबाट भर्खरै छुटेका नेता तथा कार्यकर्ताको स्वागतका लागि भव्य तयारी सुरु भयो। उनीहरूका लागि हाम्रो घरमा फुलका माला उनिएका थिए। खानाका लागि मासु भातको जोरजाम थियो। सबै कुरा तयारी अवस्थामा राखिएको थियो। ठुलै नेता आउँदैछन् भन्ने चर्चा सुनिन्थ्यो। ती नेतालाई हेर्न र सुन्नलाई उपस्थित नागरिकहरू आतुर झैँ देखिन्थे। त्यस कार्यक्रममा अतिथिका रूपमा आएका नेताहरूलाई फुलमाला पहिर्याउन र अबिर लगाइदिन एउटी कन्या केटीको खोजी भएछ। एकजना कार्यकर्ताले आवै मार्फत मलाई बोलाए। उहाँ मलाई लिएर कार्यक्रम स्थल पुग्नुभयो। धेरै दिनदेखि भेट नभएकाले उहाँ आफ्नो छोराको एक झलक पाउन आतुर हुनुहुन्थ्यो। बाजे आवैको एउटै छोरो हुनुहुन्थ्यो मेरो बुवा, त्यसैले यो स्वाभाविक पनि थियो। ती कार्यकर्ताले मलाई बोलाए। फुलका माला, गुच्छा र अबिर थालीमा बोकेका केही महिलाहरूसँगै म पनि मञ्चमा उक्लिएँ। त्यहाँ मोहननाथ प्रसिद्ध, विष्णु पौडेल, प्रदीप गेवाली, कमल श्रेष्ठ, झपिन्द्र जीसी, लक्ष्मण रायमाझी, धुन्डीराज शास्त्री, नेत्रपन्थी, शान्ता मानवीसहित मेरा बुवा गुणनिधि भुषाल लहरै उभिएका थिए। जसै माला र अबिरसहित अगाडि लम्किएँ, त्यही बेला रुखको स्वर कानमा गुन्ज्यो, यस्ती बुढी कन्याको हातबाट म त अबिर लगाउन्न। मैले टाउको घुमाएँ। मेरै आफ्नै बुवाका मुखबाट यस्तो शब्द आएको थियो। नेताहरूसित सारा मानिसले सुन्ने गरी, नेताहरूसहित सारा मानिसले सुन्ने गरी मञ्चमा रहेका सबैले छक्क पर्दै मतिर हेरे। म अल्मलिएँ। मञ्च छेउमा रहेका पनि मतिरै केन्द्रित देखिन्थे। यो त कस्ती अलक्षिणा रहेछ, यत्रो बेइज्जती सहेर पनि कसरी त्यहाँ उभिन सक्या होला, कसैले बोल्यो। गाईगुई बढ्दै गयो। कुरा काटिने क्रम अरू तीव्र भयो। आवैको अनुहार पनि बादल मरारिए जस्तो देखियो। त्यो राड अर्कोले थप्यो, बरु मर्नु नि कतै खोलामा हाम फालेर। यस्तै यस्तै स्वरहरू एकपछि अर्को गर्दै मेरो कानमा ठोकिरहे। मसँग ती सबै सुन्नुको अर्को विकल्प थिएन। आफ्नै बुवाका कारण सार्वजनिक सभामा म नाङ्गो जस्ती पारिएकी थिएँ। लाग्थ्यो कौरव सभाकी द्रौपदी र ममा कुनै भिन्नता थिएन। भर अभर आफ्नाले थेग्नुपर्ने हो, तर सत्य र झुटको जडसम्म नपुगी आफ्ना बाबु नै बैरी भएपछि कसको के लाग्दो रहेछ र। म मरेतुल्य भएँ। होस पुरै हराए जस्तो भयो। कसैलाई पनि अबिर लगाउन सकिनँ। अरू कसैले लगायो होला। मेरा आँखा तिरमिर भए। मञ्चतिर हेर्न पनि सकिनँ। आवासँगै एक छेउमा आएँ अनि टोलाएर बसेँ। नेताहरूले के के भाषण गरे केही ख्याल भएन। कार्यक्रम सकिँदा दिन ढल्किसकेको थियो। बेलुकीको खाना र बासका लागि ठुला खाले नेताहरू हाम्रै घरमा जम्मा भए। जिल्लादेखि केन्द्रसम्मका। बिहानैदेखि खसी काटेर भोजको आयोजना गरिएको थियो। त्यहाँ पनि ठुला ठुला राजनीतिक गफ भए। खानपिनपछि बुवा र अन्य नेताहरू बैठक कोठामा गफ गरेर बसिरहनु भएको थियो। धेरै दिनपछि बुवा घरमा आउनुभएकोले छरछिमेकका मानिसहरू र केही आफन्तहरू पनि आएका थिए। राति 11 बजेतिर मलाई बुवाले अनायासै त्यहाँ बोलाउनु भयो। सुत्ने तर्खर गर्दै गरेकी म उहाँ छेउ गएँ। केही सोध्दै नसोधी उहाँले मेरो गालामा जोडले एक थप्पड हान्नुभयो। म रन्थनिएँ। झन्डै ढल्न लागेकी थिएँ, तैपनि आफूलाई सम्हालेर टाउको निहुराएर उभिरहेँ। त्यसपछि प्रश्नको वर्षा सुरु गर्नुभयो। तर म उहाँका कुनै पनि प्रश्नको जवाब दिन सक्दिनँ थिएँ, किनभने उहाँलाई आमाले खोले पकाउने ठाउँमा भेटेको उही जाली प्रेमपत्र र त्यसपछि घटेका घटनाका बारेमा भए नभएका कुरा सुनाएर कान फुकिसक्नु भएको रहेछ र म ती सबै कुरा छिचोल्न सक्दिनँ थिएँ। बुवाले आमालाई मात्र विश्वास गर्नुहुन्छ र मलाई तिरस्कार गर्नुहुन्छ भन्ने कुरा थाहा थियो। किन र कहिलेदेखि भन्ने मलाई पत्तै छैन। सबै कुरा पुरानै हुन् भन्ने लाग्थ्यो। बुवाको पिटाइ मेरा लागि नौलो थिएन। बुझ्ने भएदेखि यही त थियो बुवाको माया भनेकै थप्पड र गाली। तर त्यस दिनको थप्पड अलि भिन्न थियो। पहिला पहिला परिवारकै सदस्य मात्र हुन्थे मैले पिटाइ खाँदा, तर त्यस दिन छरछिमेकीसहित केही नयाँ पाहुनाहरू सामुन्ने पिटाइ खाएकी थिएँ। त्यहाँ उपस्थित सबैले के सोचे होलान् भन्ने मनमा नै लाग्थ्यो। ओहो, कोहीले आश्चर्य माने। मेरो आनी बानीका बारेमा कुरा हुन थाल्यो। अब हामी छोरीलाई काठमाडौँ लान्छौँ र उतै पढाउँछौँ, मोदनाथ प्रसिद्धका छेउमा बसेकी शान्ता मानवीले भनी। त्यसपछि प्रफुल्लित मुद्रामा प्रसिद्धले पनि केही कुरा थप्यो। उनीहरूका कुरामा बुवाले तुरन्तै सहमति दिनुभयो। सायद उहाँका लागि म ठुलै बोझ बनिसकेकी थिएँ। यता म भने अलमलमा परिरहेकी थिएँ। कता कता डर लागिरहेको थियो। बुवाको थप्पडले कामिरहेको मुटुमा थप अर्को डर थपिएको थियो, काठमाडौँ पढाइने। काठमाडौँ लगेँ भने घरमा जस्तो हेला त खप्नु पर्दैन होला भन्ने पनि लाग्थ्यो। नचिनेको नजानेको ठाउँमा गएर के गर्ने होला भनेर असाध्यै डराएकी थिएँ। घरमा चलेको गाईगुईबाट थाहा पाएँ, शान्ता मानवीले मोहननाथ प्रसिद्ध समेतको सहमतिमा मलाई काठमाडौँ लैजाने र उतै पढाउने कुरा बुवालाई सहमत गराएकी रहेछन्। काठमाडौँको आनन्दकुटी बोर्डिङ स्कुलमा भर्ना गराउने कुरा तय भएको रहेछ।
सबै त्यसमा सहमत देखिए, म सिवाय। म उनीहरूलाई सुनिरहेकी मात्र थिएँ। केही बोल्ने त कुरै भएन। त्यहाँ भएका कथित बुद्धिजीवी नेताहरू कसैले पनि मेरो विचार बुझ्न समेत आवश्यक ठानेनन्। भोलिपल्टै हाम्रो यात्रा सुरु भयो, तर सोझै काठमाडौँतिर नलागेर मलाई प्युठानतिर लगे। केही जिल्लाको कार्यक्रम भ्याएर मात्र काठमाडौँ जाने उनीहरूको कार्यक्रम रहेछ। यही क्रममा मोहननाथ प्रसिद्ध, शान्ता मानवीसहित अन्य 3 जना नेताहरूले मलाई अर्घाखाँची र प्युठानको सिमाना अस्रुकोटसम्म गाडीमा पुर्याए। त्यहाँ पुग्दा साँझ परेकाले एकजना कार्यकर्ताको घरमा बास बस्ने निश्चित भयो। त्यहाँ दुईवटा कोठा मात्र थिए। मोहननाथ र शान्ता मानवीले एकछिन खासखुस गरेपछि को को कता कता सुत्ने भन्ने टुङ्गो लाग्यो। एउटामा शान्ता मानवी र अन्य 3 जना सुत्ने भए, अर्कोमा मोहननाथ प्रसिद्ध सुत्ने रहेछ। त्यतिन्जेल महिला हुनुको नाताले म शान्ता मानवीको छेउमा बसिरहेकी थिएँ, तर उनले सुत्नका लागि मलाई उतै पठाइन्। पठाएपछि जानै पर्यो, गएँ, तर त्यस कोठामा एउटा मात्र खाट रहेछ। प्रसिद्ध डायरीमा केही लेखिरहेको थियो। म जानासाथ सुत्ने तर्खर गर्न लाग्यो। म चाहिँ ढोकाको छेउको भित्तामा अडेस लागेर छक्क पर्दै उभिरहेँ। ढोकाको चुकुल उसैले लगायो। त्यसपछि उसले मलाई पटक पटक आफूसँगै सुत्न बोलाइरह्यो। आऊ छोरी, यहीँ सुत, आफ्नो ओछ्यान देखाउँदै ऊ भन्थ्यो। आऊ न, बाबा छोरी सँगै सुतौँ। तर मैले मान्दै मानिनँ। नचिनेको लोग्ने मान्छेसँग म कसरी सुत्न सक्थेँ र? कोठामा एउटा टुकी बालिएको थियो। म त्यही टुकीको छेउमा भुइँ कोट्याएरै बसेँ। ऊ केही बेरमा निदाएछ क्यारे, बोलाउन छाड्यो। मैले अनिदै त्यो रात बिताएँ। अर्को दिन आश्रुकोटबाट प्युठानको खलङ्गा जाने कार्यक्रम रहेछ। त्यहाँ 11 बजेको कार्यक्रम तय भएको कुरा उनीहरूको गफबाट थाहा पाएँ। बाटामा झिमरुक खोलो पर्थ्यो। खोलाको सफा निलो पानीले मलाई आकर्षित गर्यो। म खोलामा बिस्तारै पसेँ, रमाउँदै खोला तर्न लागेँ। पानीको तह कम्मरसम्म आउन्जेल त म ठिकै थिएँ। त्यसपछि टेकेको ढुङ्गामा चिप्लिएर लडेँ। झन्डै खोलाले बगाएन, सबै लुगाहरू भिजे। जसोतसो म खोलो तर्न सफल भएँ। अरू नेता भनाउँदाहरू चाहिँ स्थानीयको सहयोगमा खोला तर्दै थिए। मेरो साथमा अरू कपडा थिएनन्। मैले ती भिजेकै कपडामा बस्नुपर्ने भयो। खोलाको पारिपट्टि प्युठानबाट नेताहरूलाई लिन जीप आएको रहेछ। त्यही जीपमा मलाई पनि खलङ्गासम्म पुर्याइयो। त्यहाँ उनीहरूलाई बस्नका लागि कृष्ण होटेलमा व्यवस्था मिलाइएको रहेछ। हामी त्यहाँ पुगेपछि मोहननाथले मेरा लागि लुगा किनेर ल्याइदिन शान्ता मानवीलाई अर्यायो। पैसा समेत उसैले दियो। पैसा मेरा बाबुले बेहोर्ने भएकै थिए, खर्च गर्न त उसलाई के थियो र? एकैछिनमा शान्ता मानवी लुगा लिएर फर्किन्। झोला हातमा थमाउँदै लुगा फेर्नका लागि भनी, तर मैले मानिनँ। हप्काउँदै उनले भनी, राति तिमी दाईसँग एउटै कोठामा सुतिसक्यौ, अब तिम्रो बिहे भइसक्यो, अटेर नगर, खुरुक्कन लुगा लगाऊ, चिसो गाडियो भने बिरामी भइन्छ। सुनेर म चसङ्ग भएँ। अब काठमाडौँ पुगेपछि तिम्रा लागि साडी र चोलो किन्ने हो, शान्ताले थपिन्। त्यहाँ तिमीले दाईको सेवा गर्नुपर्छ। उनले आफ्नो हातको झोला खोलिन्। त्यसमा एउटा सर्ट र मिडी रहेछ। मैले त्यो लगाउन मान्दै मानिनँ। उनले पटक पटक दबाब दिइरहिन्, बेला बेला धम्क्याइन् पनि, तैपनि मैले तेरिनँ। खोला तर्दा भिजेका लुगा त्यस बेलासम्ममा चिसै थिए। मलाई गाह्रो भइरहेको थियो। तिनले ल्याइदिएका लुगा लगाउन चाहिँ मलाई मन लागेन। बरु मैले उल्टै धम्क्याएँ, मलाई जबरजस्ती किन यसो गरियो? म यो कुरा मञ्चमा गएर सबैलाई भनिदिन्छु। त्यसपछि भने उनी अलिक आश्चर्यमा परे जस्तै देखिन्। शान्ता र प्रसिद्धले खासखुस गरे, मैले नसुन्ने गरी। त्यसपछि मलाई कोठामा बन्द गरेर उनीहरू गए। सायद मञ्चमा गएर तिनको कर्तुतको भण्डाफोर गरिदिन्छु भनेर तिनीहरूले मलाई बन्द गरेको हुनुपर्छ। म दिनभर त्यही बन्द कोठामा थुनिएर बस्न बाध्य भएँ। उनीहरू कार्यक्रम सकेर फर्कदा साँझ परेको थियो। साँझमा मलाई शान्ता मानवीले पुनः लुगा फेर्न भनी, हामी मोहन विक्रम सिंहलाई भेट्न जाने हो, छिटो तयार पर। त्यसो भनेपछि मैले लुगा फेरेँ, किनकि मोहन विक्रम सिंहको नाम मैले पहिलेदेखि घरमा सुनिराखेकी थिएँ। असल मान्छे भन्ने बुझेकाले उनलाई भेट्न पाउने रहरमा शान्ताको कुरा माने। सबैजना गाडीमै सिंहको घरमा पुग्यौँ, तर मलाई गाडीबाट ओर्लन दिएन। मैले ओर्लन खोज्दा उनै शान्ताले चर्को गाली गर्दै गाडीभित्रै बस्न भनिन्। मैले पनि अलिक ठुलो स्वरमा कराएर प्रतिवाद गरेँ। तिनको स्वागत गर्न आएकी एउटी महिलाले को हो भनेर सोधिन्। गुन्नी दिदाईकी छोरी हुन्। थोरै सिसा खोलेर देखाउँदै प्रसिद्ध बोल्यो, पागल भएकी छन्, उपचार गर्न काठमाडौँ लान लागे। त्यसपछि झट्टै सिसा बन्द गरिदियो। म छक्क परेँ। पहिलो पटक म पागल बनाइएँ। गाडीभित्रै बसिरहेँ, काला सिसाहरूले घेरिएर। मोहन विक्रम सिंहसँग भेट्ने इच्छा मुटुमै मिचेर राखेँ। केही बेरमा उनीहरू फर्के। हामी सबै कृष्ण होटेल आयौँ। मलाई फेरि पनि कोठामै थुनेर अरू घुम्न गए। कोठामा आउन साथ मलाई चिसै लुगा लगाउन मन लाग्यो। घुमेर फर्केपछि अरूले खाना खाए, तर मैले खाइनँ। त्यसपछि मोहननाथ फेरि मेरै कोठामा आयो। मैले चिसो लुगा लगाएको देखेर नयाँ लुगा लगाउन भन्यो। मैले मानिनँ। मलाई तथा नाम गाली गर्यो। म चुपचाप बसेँ। त्यसपछि ऊ खाटमा गएर डायरीमा केही टिपोट गर्न थाल्यो। टिपोट सकेपछि उसले मलाई सँगै सुत्न पटक पटक बोलायो। म भुइँमै बसिरहेँ। त्यो रात पनि अनिदोमै बित्यो। ऊ चाहिँ ओछ्यानमा मस्त सुतिरह्यो। अर्को कार्यक्रम दाङमा रहेछ। भोलिपल्ट उनीहरूसँगै मलाई दाङ लगियो। त्यहाँ एउटा अग्लो ठाउँको होटलमा खाने बस्ने व्यवस्था मिलाइएको रहेछ। अहिले अनुमान गर्छु Rapti hotel and super lodge थियो त्यो। त्यहाँ पनि शान्ता मानवीले मलाई मोहननाथ भएकै कोठामा सुत्न आदेश दिइन्। म निरीह थिएँ, सुत्नै सक्दिनथेँ। बसेर रात बिताउँथेँ।
मेरो खाने पिउने काम पूर्ण रूपमा रोकिएको थियो। टुलु टुलु हेर्नु र उनीहरूलाई सुन्नु मात्र मेरो दैनिकी भएको थियो। अराएको गर्नु र चुप रहनु मात्र मैले गर्नुपर्ने कामहरू हुन् जस्तो लाग्थ्यो। दाङमा 4 गतेको कार्यक्रम हुन सकेन, भोलिपल्ट मात्र हुने भयो। कार्यक्रम रोकिएकाले सबै फुर्सदिला देखिन्थे। घुम्न जानु अघि उनीहरूले मलाई कोठामै बन्द राख्थे। फर्केर आएपछि अरूहरू आफ्ना कोठामा लागे। मोदनाथ चाहिँ मलाई राखिएको कोठामा आयो। मुस्कुराउँदै झ्याल ढोका बन्द गरेर चुकुल लगायो अनि मेरो गाला चिमोट्ने, जिस्क्याउने, मेरो शरीरका अङ्गहरूमा हातले छुँदै काखमा बसाउनका लागि नजिक तान्ने गर्न थाल्यो। म चाहिँ उसका दानवीय क्रियाकलापबाट सुरक्षित रहन कोसिसरत रहन्थेँ। आवाज निकालेर चिच्याउँथेँ। उसलाई मेरा हातका औँलाहरूले कोतार्न खोज्थेँ, तर मैले बाध्य भएर उसलाई झेल्नु पर्थ्यो। हरेक पटक मेरो असहमतिमै कुकृत्य हुन्थ्यो। ऊ दानवीय तरिकाले बाघका झैँ झम्टन्थ्यो। राति भने उसले केही गरेन। म मस्तसँग निदाएँ। ऊ मस्तसँग निदायो। कोठामा एउटा कुनामा झोक्रिएर मैले रात काटेँ। दाङको कार्यक्रम सकिएको भोलिपल्ट कपिलवस्तु जाने भनेर मलाई पनि गाडीमा चढाए, तर कपिलवस्तुको कार्यक्रम स्थगित भएछ। बाणगङ्गाको कार्यक्रम भएतर्फ जाने कुरा गरे, तर मोदनाथ बाणगङ्गाको कार्यक्रममा गएन। उसले मलाई शान्ता मानवीको साथमा पठायो। रुक्मणी कुँवर, रामचन्द्र भट्टराई, रमेश विकल्प लगायतका नेताहरू पनि सँगै थिए। मोदनाथबाट छुटेर फेरि ऊ भए ठाउँमा नफर्कौन्जेलसम्म शान्ता मानवीले मेरो हात एकछिन पनि छाडिनन्। सायद भाग्छे भनेर होला। बाणगङ्गाको कार्यक्रम सकिएपछि मानवीले मलाई रमेश विकल्पको साथमा अर्घाखाँचीकै पत्थरकोट पठाइन्। पत्थरकोटमा कार्यक्रम गर्ने योजना अचानक बनेको थियो होला सायद। साँझ पत्थरकोट पुग्यो। मोदनाथ र मेरा बुवा सँगै रहेछन्। हाम्रो देखादेख चाहिँ भयो, तर बोलचाल भएन। उहाँ नेताहरूसँग व्यस्त रहनुभयो। धेरै बेर कुराकानी गरेपछि उनीहरू बसिरहेका थिए। अर्घाखाँचीबाट यहाँ आउनुहुने रहेछ। मलाई चाहिँ नेताहरूको साथ लगाएर पहिले किन दाङतिर पठाउनु भएको होला भन्ने सोचेर म चाहिँ रणभुल्ल भइरहेँ। पत्थरकोटमा बसेको रात मलाई बुवाले छेउमा बोलाउनु भयो। म गएँ। एउटा मलम मेरो हातमा थमाउँदै मोदनाथको घाउमा लगाइदिन अह्राउनु भयो। म विवश थिएँ। चुपचाप त्यो औषधि समाएर मोदनाथ भएको कोठातिर गएँ। ढोका खुल्लै थियो। जसै म भित्र छिरेँ उसले ढोका बन्द गरेर आफ्नो पाइन्ट खोल्यो अनि कम्मरमुनि पछाडिपट्टिको सम्पूर्ण भाग देखायो। म झसङ्ग भएँ। त्यहाँ त लुतो जस्तो खतिरा रहेछ। हेर्दै घिनलाग्दो देखिन्थ्यो, छुन पनि नसकिने। तर म विवश थिएँ। बुवाको आदेश उल्लङ्घन गर्न सक्दिनथेँ। उसले घाउ मतिर देखाउँदै मलम लगाइदिन भन्यो। मैले सुने नसुने जस्तै गरेर उभिरहेँ। हेर त, आखिर तिम्रो बाबा पनि यही चाहनुहुन्छ, बुझ्यौ? मुस्कुराउँदै उसले भन्यो। कि मैले तिमीलाई माया गरौँ, तिम्रो बाबाले नि तिम्रो आमालाई गरे जस्तै। मेरो किशोर मस्तिष्कले उसका ती कुराको आशय थम्याउन सकेन। सुने मात्र। बरु त्यो मलम त्यहीँ छाडेर बाहिर निस्कन खोजेँ, तर ढोका त बाहिरबाट बुवाले बन्द पो गरिदिनु भएको रहेछ। म आत्तिएँ, छटपटाएँ, डराएँ, सातो गए जस्तो भयो। अब निरीह बनेर त्यसै कोठामा उभिरहनुको विकल्प रहेन। आफ्नी अबोध छोरीलाई आफ्नै उमेरको पुरुष भएको कोठामा पठाएर बाहिरबाट चुकुल लगाइदिन सक्ने क्रान्तिकारी बाबुको हरकत सम्झँदा अहिले पनि मलाई अचम्म लाग्छ। सोध्छु, कसैले यसबारे प्रश्न गरिदिए उहाँले के जवाब दिनुहोला? एकछिनपछि उसले कोठाको बत्ती निभायो। मलम आफै लगाएर सुत्यो। म चाहिँ कोठाको कुनामा रातभर श्वास दबाएर बसिरहेँ। उसले ओल्टे कोल्टे फेर्दा पनि मेरो सातो जान्थ्यो। आँखामा पटक्कै निन्द्रा आउँदैनथ्यो। मेरा जस्ता निर्दयी बाउ दुनियाँमा कतै छैनन् होला भन्ने जस्तो लाग्थ्यो। सोच्थेँ, यस्तो जीवन भोग्न विवश बनाएर मबाट बुवाले के गराउन खोज्नुभएको? तर अहँ, अहिलेसम्म मैले यस प्रश्नको जवाब पाउन सकेकी छैन।